पूजा कोठामा भुलेर पनि नराख्नु यी तीन चिज। के तपाईलाई थाहा छ पूजा कोठामा हामीले भुलेर पनि राख्नै नहुने तीनवटा चिजहरू के के हुन् भनेर? यदि तपाईलाई थाहा छ भने अवश्यमेव कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि थाहा छैन भने तपाईलाई यो भिडियोले आज जानकारी हुनेछ र तपाईले गरेको पूजापाठको फल तपाईलाई प्राप्त हुनेछ। कतै तपाईले यस्ता गल्ती त गर्नुभएको छैन? यदि यस्तो चिज गरिएको छ भने आजै पूजा कोठबाट यी चिजबिजहरूलाई हटाउनुहोला, अन्यथा तपाई हामीले गरेको पूजापाठ अधुरो रहने गर्दछ। पूजापाठ गर्दाखेरि हामीहरूले केवल मन्त्र शुद्ध भएर, भाव शुद्ध भएर मात्रै हुँदैन। त्यो पूजा कोठामा भएका चिजवस्तुहरू, त्यसको वातावरण इत्यादि सबै कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सबैभन्दा पहिलो नम्बरमा पूजा कोठामा राख्नै नहुने पहिलो चिज भनेको के हो त भन्दाखेरि हाम्रो शास्त्रमा आचार संहिता अनुसार के भनिएको छ त भन्दाखेरि हामीले पूजा गर्ने मूर्ति कहिले पनि टुटे फुटेको भाँचिएको हुनु हुँदैन। यदि हामीले हाम्रो पूजा कोठामा फोटाहरू राखेका छौँ, भगवानका तस्बिरहरू राखेका छौँ भने धेरै पुराना जसमा भगवानको अनुहार नै चिनिँदैन, ती फोटाहरू चाहिँ किराले काटेको छ, त्यस्ता किसिमका फोटा तस्बिर पनि भगवानका पूजा कोठामा राख्नु हुँदैन। तिनीहरूलाई तुरुन्त हटाउनु पर्दछ। र कुनै पनि मूर्तिहरू छन्, ती मूर्तिहरूको केही भागहरू भाँचिएको छ, टुटेको छ, फुटेको छ भने त्यस्ता मूर्तिहरूलाई खण्डित मूर्ति भनिन्छ। खण्डित मूर्तिको पूजा गर्नाले उल्टो अशुभ फल मिल्छ, त्यसले चाहिँ झन दुःख क्लेशहरू चाहिँ हुन्छ, आपत्तिहरू आउँदछ भनिएको छ। त्यसैले पूजा कोठामा यदि कुनै कारणवशले च्यातिएका पुराना चाहिँ फोटाहरू छन् हैन, अनुहारै नबुझिने भगवानका, अथवा कुनै पनि मूर्तिहरू चाहिँ टुटे फुटेका छन् भने त्यस्ता मूर्तिहरूलाई नराख्नुहोला र तुरुन्त ती मूर्तिहरूलाई हटाएर नयाँ मूर्ति राख्नुहोला। अब कहाँ हटाउने त पुराना च्यातिएका फोटाहरू भगवानका अथवा चाहिँ मूर्तिहरूलाई भन्दाखेरि तपाईले कुनै गङ्गामा लगेर त्यसलाई विसर्जन गर्न सक्नुहुनेछ। गङ्गामा लगेर भनेको नदीमा लगेर, खोलामा लगेर त्यसलाई सेलाइदिन सक्नुहुन्छ। खण्डित मूर्तिको पूजा गर्ने मानिसको पूजा कहिल्यै पनि पूर्ण हुँदैन भनिएको छ। र दोस्रो नम्बरमा हामीले पूजा कोठामा एकदम ख्याल गर्नुपर्ने कुरा, तपाई हामी धेरैको बानी के छ भन्दाखेरि तपाई हामी बस्नका लागि तपाई हाम्रा लागि अत्यन्तै ठुलो ठुलो घर चाहियो। तपाई हामीलाई चारवटा कोठाले पनि तपाई हामीलाई पुगेन, घरमा 8-10वटा कोठा चाहिए, अथवा भनौँ तपाई हामीलाई बस्नको लागि एउटा ठुलो कोठा चाहियो। तर भगवानका लागि, आफ्ना कुलपितृ सम्झनका लागि तपाई हाम्रो घरमा एउटा सानो ठाउँ पनि हामीले छुट्याउन सक्दैनौँ। भगवानका लागि एउटा मन्दिर बनाउन सकिरहेका हुँदैनौँ अथवा एउटा कोठा छुट्याउन सकिरहेका हुँदैनौँ। र सक्यौँ भने पनि एकै ठाउँमा कुल पितृ देवता सबैलाई गजाङ मुजाङ एकै ठाउँ राखेका हुन्छौँ, पितृका फोटा देवताका फोटा एकै ठाउँ राखेका हुन्छौँ। तर भगवानको पूजा गर्ने कोठामा कुल देवताको स्थापना, पितृ देवताको स्थापना गर्नु हुँदैन। सकेसम्म हामीहरूले देवताको फोटा र पितृको फोटाहरू एकै ठाउँ राख्नु हुँदैन। अब देवताको पूजा गर्ने ठाउँमा पितृहरूका फोटाहरू राख्नु हुँदैन भनिएको छ। किनकि पितृको पूजा गर्दाखेरि हामीहरू दक्षिण फर्किएर पूजा गर्नुपर्ने हुन्छ हैन। पितृको स्थापना जहिले पनि दक्षिण दिशामा उत्तर फर्काएर गर्नुपर्ने हुन्छ भने देवताको पूजा गर्दा पूर्व फर्किएर अथवा उत्तर फर्केर पूजा गर्नुपर्ने हुन्छ। त्यो मिल्दै मिल्दैन। त्यसो भएको कारणले एकै ठाउँ देवता र पितृका फोटाहरू राख्दाखेरि चाहिँ त्यहाँनिर झन देवदोष पितृदोष उत्पन्न हुन्छ। त्यसो भएको कारणले तपाईले भगवानको पूजा गर्ने स्थानमा आफ्ना पितृहरूका पनि फोटा राख्नु भएको छ भने त्यहाँबाट हटाउनुहोस्। देवताको पूजा र पितृको पूजा एकै ठाउँ हुँदै हुँदैन। फेरि अर्को कुरा के छ भन्दाखेरि देवताको पूजा गर्दा हामीले राता फुलहरू, रातो चन्दनहरू, कुमकुमहरू, राता अक्षताहरू पनि प्रयोग गर्छौँ भने पितृको पूजामा राता फुल, चन्दन, अक्षता प्रयोग गर्न मिल्दैन है। र ती कुराहरू चढाउँदाखेरि त्यसले दोष उत्पन्न हुन्छ। त्यसो भएको कारणले पनि देवता र पितृको एकै ठाउँ पूजा गर्ने ठाउँ बनाउनु हुँदैन, एकै ठाउँ मूर्तिसँगै पितृका फोटाहरू राख्नु हुँदैन। हामीहरूले जस्तै अब छुट्टा छुट्टै ठाउँ भएन, धेरै ठाउँ भएन भने पनि एउटै कोठामा बीचबाट बारेर।
दक्षिणपट्टि फर्किएर पितृको पूजा गर्ने ठाउँ बनाऊ, अलिकति ठाउँ छुट्याउँ पितृका लागि र देवताका लागि अलिकति ठाउँ छुट्याउँ, पूर्व अथवा उत्तर फर्केर पूजा गर्ने ठाउँ बनाऊ। त देवता र पितृको एकै ठाउँ तपाईँले पूजा गर्ने बनाउनु भएको छ, देवताको पूजा गर्ने ठाउँमै पितृहरूका फोटाहरू छन् भने त्यसले देवदोष पितृदोष उत्पन्न गर्दछ। त्यसो भएको कारणले यो पूजा कोठामा चाहिँ तपाईँले पितृका फोटा राख्ने काम चाहिँ नगर्नुहोस्। 2 नम्बरमा। 3 नम्बरमा पूजा कोठामा भुलेर पनि गर्नै नहुने गल्ती भनेको चाहिँ पूजा कोठालाई अत्यन्तै सफा राख्नु पर्दछ। हामीले हाम्रो घर सफा राख्नु पर्दछ, तपाईँ हामी शुद्ध हुनुपर्दछ र पूजा कोठा पनि एकदम शुद्ध सफा हुनुपर्दछ। किनकि भगवान जहाँ फोहोर हुन्छ, जहाँ दुर्गन्ध हुन्छ, त्यो ठाउँमा अलक्ष्मीको वास हुन्छ, दरिद्रताको वास हुन्छ, त्यो ठाउँलाई भगवानलाई सधैँका लागि त्याग गरेर जानुहुन्छ। जहाँ सफा हुन्छ, शान्त हुन्छ, त्यहाँ भगवानको वास हुन्छ, देवताको वास हुन्छ। त्यसो भएको कारणले तपाईँ हाम्रो पूजा कोठालाई हामीले सकेसम्म दैनिक बिहान जसरी हामीले चाहिँ आफूले स्नान गरेर यो शरीरलाई शुद्ध गराउँदछौँ, जसरी हामीले हाम्रो शरीरलाई शुद्ध गराउँदछौँ, त्यसै गरेर हाम्रो पूजा कोठालाई पनि हामीले सके दैनिक सफा गर्ने, नसके चाहिँ फोहोर हुने बित्तिकै सफा गर्ने अथवा हप्ताको एकपटक भए पनि हामीले सफा गर्नै पर्दछ। पूजा कोठामा राखिएका मूर्तिहरू पनि एकदम सफा हुनुपर्दछ है। पूजा गरेर भगवानको मूर्तिको अनुहारै नचिनिने गराइयो भने हामीले अब पूजा गरेको छ, आज पनि त्यही पूजा गरेको छ, भोलि पनि पूजा गरेको छ, त्यसरी पूजा गरेर त्यसको अर्थ हुँदैन। हामीले दैनिक चाहिँ जसरी आफूले हामीले स्नान गर्दछौँ त्यसै गरेर दैनिक चाहिँ हाम्रो पूजा कोठालाई सफा गर्ने, पूजा कोठामा राखिएका मूर्तिहरू, शालग्राम भगवान, स्फटिक, शिवलिङ्ग जे जे राख्नुभएको छ सबैलाई चाहिँ शुद्ध पानी जुन छ, जल छ, त्यसलाई चाहिँ जलले सबै भगवानलाई नुहाइदिने र बल्ल पूजा गर्नुपर्दछ। अब दिनदिनै दुध, दही, घिउ, मह, चिनी, पञ्चामृतले स्नान गराउन सम्भव हुँदैन भए अति राम्रो, दैनिक दुध, दही, घिउ, महले भगवानलाई स्नान गराउनुहुन्छ भने त्यो त अति राम्रो हो, त्यो त सुनमा सुगन्ध हो। यदि तपाईँले गर्नुभएको छ र गर्ने इच्छा छ, गर्न सम्भव छ भने त्यो गर्नुहोस्। तर दुध, दही, घिउ, महले स्नान गराउन सम्भव नभए पनि, पञ्चामृतले स्नान गराउन सम्भव नभए पनि दैनिक भगवानलाई स्नान गराएर, स्नान पानीले स्नान गराउन, जलले स्नान गराउन त हामीलाई सम्भव हुन्छ नि। त्यसो भएको कारणले दैनिक भगवानलाई हामीले नुहाए जस्तै गरेर सफा गर्ने र भगवानको ठाउँमा पुराना सडेगलेका चिजबिजहरू केही पनि नराख्ने है। अब किराले खाएका जौतिलहरू पनि त्यहीँ राखेका छ है, अब त्यो घुन आउने गरेर चाहिँ धान त्यही राखेका छ, जौ त्यही राखेका छ, धुलो पर्ने गरेर है, अनि गरेर चाहिँ पुराना सामग्रीहरू पनि त्यही थुपारिया छ। पूजा कोठा पनि एकदम फोहोर भएको छ, पूजा गर्ने कोठा, त्यो गर्नु हुँदैन। भगवानहरूलाई दैनिक स्नान गराइदिने, बासी सडेगलेका चिजहरू, ऐलाएका फुलहरूदेखि लिएर फोहोरहरूलाई प्रत्येकचोटि पूजा गर्नुभन्दा पहिला पहिला पूजा कोठा सफा गर्ने, भगवानलाई चाहिँ स्नान गराउने, त्यसपछि त्यो सबै कुरा सफा गरेर मात्रै पूजा गर्नुपर्दछ। हामीले चाहिँ पूजा गर्ने स्थानलाई सफा राखियो भने बल्ल हामीलाई पनि त्यो एक किसिमको चाहिँ सकारात्मक ऊर्जा आउँछ, हामीलाई पनि भित्रैदेखि एउटा चाहिँ शान्तिको चाहिँ महसुस हुन्छ। त्यसो भएको कारणले पूजा गर्ने कोठालाई हामीले अत्यन्तै सफा राख्नुपर्दछ। पूजा गर्ने कोठा सफा भयो भने घरमा सकारात्मक ऊर्जा पनि फैलिन्छ है। त्यसो भएको कारणले यो कुरालाई अत्यन्तै ख्याल गर्नुहोला। पूजा गर्दाखेरि यो पूजा कोठामा राख्नै नहुने तीनवटा चिज भनेको पुराना सडेगलेका फोहोर चिजवस्तुहरू पूजा कोठामा राख्नु हुँदैन, पितृका फोटा सँगै राख्नु भएन र पुराना टुटे फुटेका च्यातिएका फोटा, तस्बिर, मूर्ति, खण्डित भएका टुटे फुटेका मूर्तिहरू राख्नु भएन। यो तीनवटा कुरालाई मात्रै ख्याल गर्यौँ भने पनि तपाईँ हाम्रो घर स्वर्ग बन्दछ। पक्कै पनि समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो सत्मार्ग दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो परिवारमा तपाईँ जोडिनु भएको छ, तपाईँलाई धेरै धेरै स्वागत छ। मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ पनि आफ्नो घर परिवारमा अथवा कुनै ठाउँमा कथा प्रवचनहरू गराउन चाहनुहुन्छ भने तपाईँ मसँग सम्पर्कको लागि 9742330025 यो नम्बरमा सम्पर्क गरी कथा प्रवचनको बारेमा कुराकानी गर्न सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।